यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। टोइलेट अब जाँदा पनि रमाइलो गर्न लाग्छ।
कस्तो प्रकारको रमाइलो हो?
टोइलेट बस्दाखेरि चाहिँ होइन, एकदम यो गर्न पाएँ, यस्तो गर्न पाएँ होइन, यस्तो कुराहरू गर्न पाएँ त हुन्छ जस्तो फिलिङ निकाल्छु होइन। टोइलेट सिधैपछि उठेर आउँदाखेरि फेरि त्यो फिलिङ्स हराउँछ क्या। के भयो के भयो, घल्ला खताम, के भयो के भयो के राम्रो गर्दा बसिरहेको थिएँ, उहाँ एक झट आएर इन्टरभ्यू लियो होइन। इन्टरभ्यू लिँदाखेरि केटी पनि चढाएकै थियो अनि त्यसपछि भएर अनि कुरो गर्दै गर्दाखेरि एकदम सन्तुष्टि भएर होइन।
सङ्गीत क्षेत्र मात्रै हो कि तपाईँले केही गर्ने अन्य क्षेत्रमा पनि केही सोचिराख्नु भएको छ त्यस्तो?
सिम्बल
मलाई त बिजनेस गर्ने सोच छ, बिजनेस एउटा ठुलो चाहिँ बिजनेसको हाकिम भन्ने सोच छ, के गर्नु त्यो छैन।
हजुर हजुर।
थापा म उहाँलाई चिन्छु, देखाएको छु टिभीमा है, फेरि टिभीमा देखाएको छु, मोबाइलमा देखाएको छु, मोबाइलमा तर रियलीसम्म अहिलेसम्म देखाएको छैन।
उहाँको नरेश पातली।
नरेश पाताली
नरेश पातलीको असाध्यै मनपर्छ, उहाँको चाहिँ एक्टिङ अलिकति मनपर्छ मलाई,
नरेश पातलीले जसरी एक्टिङ गर्नुहुन्छ नि, जसरी गीत गाउनुहुन्छ नि, उहाँको पुरा शरीर हल्लाएर कि राग उहाँको फेरि खतरा छ नि नरेश पातलीको।
राग गाउनुहुन्छ उहाँले।
ल थोरै यसो
अलिकति मिल्दैन कि तै पनि गर्छ है त।
राग
म ट्राई गर्नु।
सङ्गीतले मनोरञ्जन गर्छ उजिदेर गई यारे, अलिकति होइन त्यही किसिमले जान्छ होइन, मनपर्छ। तर ठिकै छ, केही छैन होइन।
अब नरेश पातलीको त भयो, झक्कर थापाको
उहाँको चाहिँ मनपर्छ, तर उहाँको चाहिँ अति धेरै रुचाउँदिनँ म उहाँलाई होइन। भन्दा पनि सरी है त, उहाँको चाहिँ के लाग्छ भन्दाखेरि राम्रो छ उहाँको आफ्नै स्टाइलले होइन, तर म आफ्नै स्टाइल छु, त्यसैले गर्दाखेरि म आफ्नै ठाउँमा छु बस।
अब फेरि अब एउटा गीत सुन्न मन लाग्यो होइन। उहाँले चाहिँ अब फर्स्टमा तपाईँले गाउनुभएको गीत है, त्यो गीत चाहिँ गाउनु सुनाउनु त एकचोटि ल। फर्स्टमा तपाईँले गाएको गीत
आहा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। ठिक छ।
रमाइलो भनेपछि कति गर्न मन लाग्छ तपाईँलाई?
रमाइलो त खाँदा होस् या टोइलेट जाँदा होस् या हिँड्दा होस् चाहे बस्दा होस्, इन्जोय छ लाइफ, लाइफ चाहिँ इन्जोय होइन। जिन्दगीमा चाहिँ रमाइलो धेरै मन गर्न मन लाग्छ कि।
रमाइलो गर्नुहुन्छ
टोइलेट अब जाँदा पनि रमाइलो गर्न लाग्छ।
कस्तो प्रकारको रमाइलो हो?
टोइलेट बस्दाखेरि चाहिँ होइन, एकदम यो गर्न पाएँ, यस्तो गर्न पाएँ होइन, यस्तो कुराहरू गर्न पाएँ त हुन्छ जस्तो फिलिङ निकाल्छु होइन। टोइलेट सिधैपछि उठेर आउँदाखेरि फेरि त्यो फिलिङ्स हराउँछ क्या। के भयो के भयो, घल्ला खताम, के भयो के भयो के अटपटी के है, त्यस्तो भएर।
तपाईँको घरमा तपाईँ मात्र यस्तो रमाइलो हो कि अरू पनि हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
फ्यामिलीको बारेमा कुरो गर्दाखेरि म अलिक सिरियस हुन्छु ल।
किन
ड्याडी हुनुहुन्छ, मेरो दिदीबहिनी हुनुहुन्छ।
हुनुहुन्छ न हुनुहुन्छमा के सिरियस त फेरि?
सिरियस त अलिकति के लाग्छ भन्दाखेरि होइन, बिचरा मेरो ड्याडी मम्मी मेरो बहिनीहरू अब परिवारमा अलिकति कमी कमजोरी समस्या हुन्छन्, त्यो समस्यालाई टार्ने भनेको मेरो हरेक एक्टिभिटी मेरो क्रियाकलापले हो होइन। त्यही पनि परिवारमा चाहिँ होइन हरेक सुख सुविधाहरू दिलाउनु हो कि होइन। समस्या जसले पनि हुन्छ होइन, राजाको छोरालाई पान खाने पैसा हुँदैन होइन, हामी जस्तो मजदुरलाई के को समस्या हुँदैन त होइन। त्यसै कारणले गर्दाखेरि समस्या भइरहन्छ, त्यो समस्यालाई टार्ने मौका आइहाल्छन् होइन। सकेसम्म परिवारमा चाहिँ अलिकति उत्साह मनोरञ्जन दिने चाहिँ दिलाउने कोसिस गर्छु जस्तो लाग्छ मलाई, हो पनि।
भनेपछि सबैभन्दा जो मान्छे एकदमै खुसी हुन्छ, अरूलाई खुसी बनाउँछ, त्यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन, त्यही लाग्छ तपाईँलाई? हो नि होइन?
मेरो त करोडौँ सम्पत्ति त्यही हो, त्यही हो कि विशेषता त्यही हो होइन।
त्यही हो।
किनकि मैले भने नि आज चाहिँ भोलि छैन, भोलि चाहिँ आज छैन, आज चाहिँ पैसा छैन, भोलि त भइहाल्छ हुँदैन त। त्यही कारणले गर्दाखेरि रमाइलो इन्जोय चाहिन्छ, फ्यान्टास्टिक हुनुपर्छ भन्ने चाहिँ मेरो ठुलो धारणा, सोख र मेरो इच्छा मेरो हो पनि।
यो तपाईँ त नेपाल आइडलमा जानुभयो, यो कमेडी च्याम्पियन भन्ने छ नि एउटा, हो, त्यहाँ जानु भएन? जानु पर्ने तपाईँ चाहिँ।
त्यसको अडिसन कहिले खोल्छ के भएको त्यो मलाई आफू थाहा छैन कि।
भनेपछि तपाईँलाई नभनिकन तिमीले अडिसन गरे।
त्यही त कस्तो है लुच्चा मान्छेहरू होइन, अलिक भनेर जानुपर्छ, या त्यहाँ यस्तो भएर चाहिँ भनेर जानु परेन होइन, भनेन कि। तर मेरो गल्ती मैले पनि चासोको विषय लिएन, खालि आइडलको आइडल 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 भयो कि। यति अब कमेडी विशेष कमेडी गर्नलाई गएको होइन होइन, विशेष गीत गाउन सोच होइन, गर्दा गर्दै कमेडी चाहिँ मेरो चाहिँ एक्स्ट्रा कुराहरू हो कि, त्यही भएर चाहिँ कमेडीमा ध्यान नगएको। अबदेखि चाहिँ गर्छु।
सुरुको दिनलाई चाहिँ, सुरुको इन्टरभ्यू तपाईँले जसले जो मिडियाले लिनुभएको थियो नि, सुरुको दिनलाई कसरी सम्झिनुहुन्छ सुरुको इन्टरभ्यूलाई चाहिँ?
त्यो चाहिँ कसो सम्झिन्छ भन्दाखेरि हजुर इन्टरभ्यू लिन चाहन्छु रे होइन, एकदम ओके के भन्न चाहनुहुन्छ रे?
उहाँले चाहिँ के देख्नुभयो तपाईँलाई चाहिँ उहाँले इन्टरभ्यू लिन चाहन्छु भनेर भन्नुभयो?
उहाँले चाहिँ मलाई, म साथीहरूसँग गफ गर्दै थिएँ, मसँग त्यो छटपटी हुने क्रियाकलापहरू, मेरो जुन हेरेको जुन स्टाइल छटपटी एकदम बोर भइरहेको थियो होइन, घाममा 4 किलो घाममा होइन, बोर भइरहेको थियो, के गरौँ भयो होइन, राम्रो गर्दा बसिरहेको थिएँ।
छटपटाइ राख्नुभयो तपाईँ?
उहाँ एक झट आएर इन्टरभ्यू लियो होइन, इन्टरभ्यू लिँदाखेरि केटी पनि चढाएकै थियो। अनि त्यसपछि भएर अनि कुरो गर्दै गर्दाखेरि एकदम सन्तुष्टि भएर होइन गएँ। मलाई त अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, ओ एउटा भनिदिएको यसमै रमाइलो भयो।
त्यो इन्टरभ्यू हेरिसके पछाडि सबैभन्दा रमाइलो लागेको तपाईँलाई के नि? आफ्नो इन्टरभ्यू आफैले हेर्दाखेरि चाहिँ सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ त्यो इन्टरभ्यूमा के लाग्छ?
के लाग्छ भन्दाखेरि मेरो बोल्ने स्टाइल होइन, छटपट्टि बोलेको लाज पनि लाग्छ मलाई, कति धेरै नराम्रो बोलेछ जस्तै जज।
के बोल्नुभएको थियो? नराम्रो चाहिँ नबोल्नु होला प्लिज, नबोलिदिनु होला होइन।
ओके
बोल्नुहुन्न, त्यहाँ पनि बोल्नु भएको छैन, बोल्न चाहिँ
छैन छैन, त्यो बोल्ने चाहिँ नराम्रो अझ असभ्य शब्द चाहिँ बोलेको छैन होइन, तैपनि अलिक डोमिनेट तरिकाले बोलेको चाहिँ ऊ त्यो चाहिँ को हो र, त्यो पनि मान्छे होइन, हामी जस्तो भएर ऊ आएको गर्ने त्यो को हो भन्ने छ होइन।
बोल्नु भएको छैन। तपाईँले जजलाई त्यस्तो भन्नुभएको छ।
त्यो चाहिँ किनकि अलिकति मसँग भएको जोस जाँगर, त्यसपछि अरू साथीहरूले पनि के लाग्छ भन्दाखेरि ओहो को त त्यो पनि हो नि त यार, त्यो पनि मान्छे नै हो, त्यो पनि उहाँले पनि गाएर आउनु भएको सोच्छ भनेर त्यो भनेको मैले होइन। एक्कासी यो मैले भन्नैपर्छ भन्ने नियतले भने त होइन होइन, अपरझट त्यस्तो भयो कुरो गर्दा गर्दै भएको।
तपाईँले परिवारको कुरा जोड्नु भएको थियो नि त्यो इन्टरभ्यूमा, परिवारतिर जस्तो उहाँहरूले बुवाको कुरा गर्नुभएको थियो तपाईँले चाहिँ।
विशेष कुरा हुन त म नेपाल आइडल बन्छु भन्ने जाँदाखेरि फ्यामिलीमा कसैले पनि थाहा थिएन सुरुदेखि नै होइन। गीत गाउँछु, आदित्यले गीत गाउँछ, छोराले अथवा दाइले भाइले गाउँछ भनेर थाहा थियो होइन। तर यसरी दुईचोटि गएको म, सिजन 2 पनि गएको, 3 पनि गएको होइन।
सिजन 1 पनि जानुभयो?
सिजन 1 त हेर्नु मात्रै गएको त्यतिखेर, माहौल कस्तो रहेछ कसरी निदो रहेछ भनेर अनुभव त लिनु पऱ्यो नि सुरुमा होइन।
ए
त्यतिखेर गएर सिजन 2 चाहिँ ल जे पर्ला पर्ला, आदित्यलाई अडिसन दिएन भने फटफटमै जन्मे जस्तो लाग्छ भनेर म गएको। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति भाग लिएँ, भाग लिएँ त्यहाँबाट सिलेक्ट भएन। पछि सिजन 3 चाहिँ यी कुराहरू भएर अलिकति सबैले चिने हो।
भनेपछि सिजन 3मा पनि अब आदित्यलाई दर्शकहरूले देख्न पाउनुहुन्छ।
सिजन 4।
सिजन 3 कि 4? ए सिजन 4मा चाहिँ भनेपछि सिजन 4मा पनि दर्शकहरूले देख्न पाउनुहुन्छ आदित्यलाई नेपाल।
फोनमा चाहिँ दिन्छ, पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त आदित्यलाई होइन। किनकि अब फेरि आइडल मात्र होइन, अर्को अडिसन हुनसक्छ, त्यसो पनि जान्छु आदित्य होइन, गइरहन्छु, अब भइरहन्छु आदित्य होइन, त्यो निरन्तर रूपमा गइरहन्छ। मैले भने नि आइडल जतिसुकै नछिँदैसम्म आदित्य निरन्तर त होइन हलो जुधिरहन्छ कि गइरहन्छ।
यो गीत सङ्गीत क्षेत्र मात्रै हो कि तपाईँले केही गर्ने अन्य क्षेत्रमा पनि केही सोचिराख्नु भएको छ त्यस्तो?
सिम्बल
मलाई त बिजनेस गर्ने सोच छ, बिजनेस एउटा ठुलो चाहिँ बिजनेसको हाकिम भन्ने सोच छ, के गर्नु त्यो छैन।
हजुर हजुर हजुर
त्यसपछि त बस्दै खाँदै होइन, यस्तै हो होइन।
हजुर। अनि जस्तै पछिल्लो समय नेपाली गीत सङ्गीतमा अब लोकगीत निकै चलेको छ, अब तपाईँले विभिन्न विधाका गीतहरू पनि अहिलेसम्म सुनाइसक्नु भएको छ, एक दुईवटा तपाईँको मुखार बिन्दुबाट लोकगीतहरू पनि सुनौँ न, कस्तो सुनिँदो रहेछ
के
लोकगीत गाउने ल।
हे भेटा भयो जमाका साझामा राख्छु तिमीलाई, यो मनको मुटभित्र गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आतिथ्य भनेर।
यो गीत चाहिँ खासै तपाईँले कसलाई समर्पित गरेर गाउनुभएको अलिकति भनिदिनुहोस् न।
यो गीत चाहिँ विशेष समर्पित गर्नलाई खोजेर चाहिँ गाएको होइन, अलिकति लोकदोहोरीले पनि सम्मान गरेर गाएको मैले
हजुर। ए
अरू अरू लोकगीत दोहोरी आउँछ तपाईँको उतातिर सिन्धुपाल्चोकतिर, तपाईँको घर
आफ्नै स्टाइलले।
काठे भाकाहरू
सिन्धुपाल्चोक होइन?
होइन, मेरो घर काभ्रे हो।
काभ्रे हो, काभ्रे सिन्धुपाल्चोक आसपासमै त हो नि, के फरक पर्ला र?
त्यहाँहरूको गीत चाहिँ खासै आउँदैन मलाई, आउँदैन आउँदैन, मेरो आफ्नै भाषाको चाहिँ आउँछ होइन।
त्यतातिरको गीतहरू आउँदैन हजुरलाई? एउटा तपाईँको आफ्नै भाषाको, तपाईँ चाहिँ गुरुङ होइन, लामा होइन?
म लामा हो,
ल तपाईँ लामा भाषाको गीत गाउनुहोस् त एउटा।
लामा भाषाको गीत असाध्यै मनपर्छ है, त्यही कारणले गर्दा गाउँछु। खाइमा गिडन खसम माङ्री बिसी मन गोया, ngai pin bangala photo टुक्राला सिडे गोया, ngala minje sema krogai ngala minje sema krogai ए दङ्गाला सेमुला लेकै छर्गै छिरिङ्गै बिबङ्गाला सेमुला हो लेकै छर्गै छिरिङ्गै बिबङ्गाला सेमुला ngada क्लासिनी माया ए दङ्गाला डेनमुला। मनपर्छ।
जस्तै अब नेपाल आइडलले यति राम्रो प्रतिभालाई चिनेको छैन होइन, अब चिन्न सकेन भनौँ न, गुमाएको छ, प्राप्त गर्न सकेन यति राम्रो प्रतिभालाई। अब सम्पूर्ण नेपाली दाजुभाइहरूले त अब तपाईँभित्र भएको क्वालिटी चिनिसकेको छ। अब नेपाल आइडलको जो जजहरू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट के भन्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
साह्रै गम्भीर त क्वेसन हो त यो त होइन।
उहाँले हेर्नुहुन्छ होला सायद यो अन्तर्वार्ता तपाईँको।
हेर्नुहुन्छ हो।
यो पारमै अब यसको एन्सर चाहिँ म अब कसरी दिन्छु भन्दाखेरि सबैले चिन्नु भएको छ मेरो यो अलिकति ट्राई होइन, सब माया गर्नु भएको छ। योभन्दा अलिकति धेरै प्रतिभाहरू पनि सिर्जना गर्दैछु। साथमा यतिको प्रतिभा छ भनेर म आफै पनि छ भनेर उत्तेजनाक किसिमले चाहिँ म घमण्ड लिनु पनि मिल्दैन मैले होइन। अझ योभन्दा अरू केही क्यारी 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 कुराहरू पनि हुनसक्छ होइन, त्यो अब खुलासा ल्याउँदैछु पनि। जजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब सिधै उहाँहरूको अगाडि अलिकति अडिसन दिन पाएको भए चाहिँ सिलेक्ट हुन्थ्यो कि होइन, हो कि होइन होइन। फेरि उहाँको अगाडि ल सिलेक्ट नभए पनि उहाँको अगाडि गाउन पाएर सिलेक्ट नभए पनि अलिकति खुसी हुन्थ्यो कि ओहो उहाँको अगाडि गएर सिलेक्ट भएन है त भनेर होइन।
उहाँले सुन्नु भएको
अलिकति मनमा भित्र बसेर गुम्सिएर बसेको कुरा चाहिँ के लाग्छ भन्दाखेरि जजको अर्को उहाँ जजको साटो अर्को जज भएको भए सेलेक्ट हुँदैथ्यो भन्ने हुन्छन्। र जजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी मैले भन्दा राम्रो गाउने प्रतिभाहरू हुन्छन् होइन। अर्को जुन जुन खालको सिजनमा पनि म जान सक्छु, यतिखेर पनि अब म राम्रो गाउने प्रयास गर्छु। मैले भन्यो भने के मैले चाहिँ नराम्रो चाहिँ गाइरहेको छु, त्यसले सेलेक्ट गर्न मिल्दैन होइन। मैले भनेको छु हाम्रोलाई भन्दा राम्रो छान्नुपर्छ होइन। अरूको अवश्य अरूको दिनहरूमा चाहिँ म राम्रो गाउने कोसिस गर्छु, राम्रो जाँदैछु होइन। राम्रोले छान्नुहोस्, राम्रो कोसिस गर्नुहोस्, अलिकति भित्रभित्रको सेटिङहरू नमिल्नुहोस् होइन।
सेटिङ हो
सेटिङ होइन हुन पनि सक्छ नि त होइन त, कसले के थाहा होइन। मेरो मनमा तपाईँहरू चिन्नु भएको छ त। अब मान्छेको हरेक कुरामा दुई चारजना मिलेर एउटा प्राणी बनाउँछ होइन, प्राणी मान्छेले थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि जजहरूले पनि हुन त जजहरू अहिलेसम्म चाहिँ यसलाई चाहिँ अब छुट्याएर गरेका छैनन्, देखाएको छैनन्, तैपनि राम्रोलाई छान्नुहोस्, राम्रोलाई चाहिँ राम्रो तरिकाले चाहिँ नेपाली आइडल बनाउनुहोस् भन्ने चाहिँ म चाहन्छु।
अब ल अब भन्ने कार्यक्रम गीत के सुन्नु हो?
अन्तिममा एउटा गीत सुनौँ दाइ, अन्तिममा एउटा गीत सुनौँ, 10 मिनटको दुईटा ल अन्तिममा गीत सुनौँ,
10 मिनट दुइटा
तपाईँ गर्नु न
गर्न भ्याउनु।
छुट्टिने त्यसपछि।
ल म अब अन्त्यमा छौँ हामी है यस कार्यक्रमको अन्त्यमा एउटा गीत सुनौँ त तपाईँको आवाजमा।
एकदमै हुन्छ।
हजुर,
उपहार के दिउँ खै मन परेको मान्छेलाई, मुटु चिरी रगतै दिउँ कि धरती सारा जगतै दिउँ, दिलभित्रको आफ्नो मान्छेलाई हो मनभित्रको प्यारो मान्छेलाई। Thank you, नमस्ते।
Thank you so much यो अन्तर्वार्ताको लागि तपाईँले टाइम दिनुभयो। अन्त्यमा छौँ, धेरैले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते, लसो फ्यावल भन्न चाहन्छु, किनकि मेरो यतिको कुराहरूलाई मन पराइदिनु भयो, तपाईँहरूलाई चाहिँ चासोको विषय लिएर खुसीको पलहरू दिलाउनु भयो। अझै पनि माया गर्दै जाओस्, अझै योभन्दा नयाँ योजनाहरू नयाँ कुराहरू म ल्याउँदैछु होइन। त्यही कारणले गर्दाखेरि सबैले चाहिँ एकमुष्टमा सबैले चाहिँ धन्यवाद दिँदै यहाँबाट माया पाउँदै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, लाग्छ फ्यावल।
Thank you हजुरलाई। Bye.
Bye bye. Bye.